दर्शकबिन, आज घोराही उपमहानगरपालिका जिल्ला प्रशासन कार्यालयबाट हुन गइरहेको आन्दोलन, यस आन्दोलनले कस्तो अवस्था ल्याउँछ निम्ताउँछ थाहा छैन। हजुरहरूलाई अन्तिमसम्म देखाउने प्रयत्न गर्नेछौँ। बिचमा बोल्न नपाए पनि ठाउँहरू देखेर थाहा पाउनुहुनेछ। हाम्रो सुरुवात पहिले जिल्ला प्रशासन कार्यालयबाट भएको थियो भने हामी उपमहानगरपालिका नगरपालिकामा आइसकेका छौँ। नगरपालिका आइसकेपछि हामी शहीद गेट हुँदै हामी नेपाली काङ्ग्रेसको पार्टी कार्यालय, एमालेको पार्टी कार्यालय र माओवादीको पार्टी कार्यालय हुँदै हाम्रो यो आन्दोलन हुनेछ र भिडियो अन्तिमसम्म के कस्तो लाग्छ हेरेर सल्लाह सुझाव चाहिँ दिन नभुल्नुहोला।
डरले मात्रै यहाँ आउन नसक्यो, अहिले चाहिँ आएको छु। साथी नभएर हो क्या?
सबै सत्यको साथ दिउँ, जेन्जीलाई सबैले सपोर्ट गरौँ, साथ सपोर्ट दिउँ, कोहीसँग डराउने होइन। पुलिसहरूले पनि सत्यको साथ दिनु पर्यो। अब आउने युवाले हो यो देश बनाउने। विद्यार्थी मार्न पाइँदैन।
बिच नगराउनुहोस्, तपाईँहरूले सरेन्डर गर्नुहोस्। 400 840 जना नेतालाई जनताले ठेगान लाउँछ। बाँकी रहेका 800 कति तिनले आफ्नो ढुक्कै इन्डियातिर पलायन हुन्छ। तपाईँहरू जानुहोस् प्लिज। तपाईँ आउनु भनेको आन्दोलन
तपाईँहरू किन लड्नुहुन्छ हामीसँग?
हो, नेतालाई छोडिदिनु, हामी जे गर्छौँ गर्छौँ, हामी नेतालाई हो हामीलाई खुल्ला बाटो छोडिदिनुहोस्।
होइन भने तपाईँले जनताले एरेस्ट गर्ने, नेतालाई एरेस्ट गर्ने हो।
हजुरहरूले जनतालाई बचाउने हो कि नेताहरूलाई बचाउने हो, यति मात्रै भन्नु। मोटाउने मात्रै
यसको जिम्मा तपाईँले लिनुहोस्,
विद्यार्थी मरेका छन्। तपाईँहरूले जनतालाई बचाउने हो कि विद्यार्थीलाई बचाउने हो कि नेताहरूलाई बचाउने हो, यति मात्रै भन्नु के।
हाम्रो देश।
यो चाहिँ एमालेको पार्टी कार्यालय घोराईको देख्न सक्नुहुन्छ। पार्टी कार्यालयको आगो लागि गराएको छ, देख्न सक्नुहुन्छ। के को लागि हो? आगो निभाउनको लागि।
झन् बोल्छ यसमा त, झन् बोल्छ के त।
प्रहरीले आगो निभाउँदैछ, देख्न सक्नुहुन्छ।
दमकल किन बोलाउनु?
सुरक्षाकर्मीले आगो निभाउँदैछ।
हेलो।
माओवादी पार्टी।
माथि त मान्छे बसिरहेछन् नि, तल त।